हामी प्रहरी चाहिँ नागरिकको सुरक्षामा खटिएको हौँ। हाम्रो मूल मन्त्र भनेकै सत्य सेवा सुरक्षण हो। त्यसमा पनि हामी जो रोडमा खटिन्छौँ, रोडमा खटिने व्यक्तिको पहिलो दायित्व भनेको, विशेष गरी ट्राफिक प्रहरीको दायित्व भनेको भने सडकमा अकालमा कसैको पनि ज्यान नजाओस् भन्ने प्रमुख उद्देश्य हो।
हामीले के देख्छौँ भने चालकको मात्रै होइन कि जसरी गाडी आफ्नो लेनमा छ, एकदमै स्पिड पनि कन्ट्रोलमा छ, कहिलेकाहीँ कस्तो हुन्छ भने पैदल यात्रुहरू हिँडिरहेको बेलामा अथवा साना साना सवारी साधनहरूले बिचबाटै आइदियो भने दुर्घटना हुन्छ, अनि गल्ती चाहिँ जहिले पनि ठुलो गाडीको मात्रै।
हजुर,
त्यस्तो केसहरूमा यहाँहरूले कसरी त्यो गर्नुहुन्छ?
एकदमै यो एकदमै
न्युजमा आउँछ 24 घन्टामै 20 लाख जरिवाना असुल भयो, 30 लाख जरिवाना असुल भयो, 10 लाख जरिवाना असुल भयो, अनि त्यसलाई चाहिँ प्राउडली हेर्नुहुन्छ कि दुःख लाग्छ त्यो हेर्दा? ढुङ्गा हान्नु पर्यो भने पब्लिकले सबैभन्दा पहिला आन्दोलनकारीले ढुङ्गा हान्ने भनेको प्रहरी बिटमा हो, प्रहरीलाई हो। तर आवश्यकता पर्दा सबभन्दा पहिलो कल समस्या पर्दा प्रहरीलाई नै हुन्छ। यो कन्टेनर हो, यो कन्टेनरभित्र आधी कन्टेनरमा प्रहरीको कार्यालय सञ्चालन थियो भने आधीमा कार्यालय प्रमुखको वासस्थान। Thank you so much. सम्पूर्ण नेपालीको तर्फबाट म आज उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ ट्राफिकको कमान्ड सम्हालेको केही दिन मात्रै भएको छ र यो कन्टेनर वर्षौँदेखिको यो कन्टेनर आज खाली भएको छ। कमसेकम मलाई खुसी भयो, यो कन्टेनरमा हुने काम यहाँबाट भइरहेछ।
कति मिनट लाग्छ?
कार्यालय प्रमुख कुन्दन शाह, नायब निरीक्षक, र यतापट्टि देखाउँ यो सबै कामहरू।
यो चिटमा हेरेको, यहाँ हामीले पैसा तिरेको नतिरेको हामी के गर्छौँ?
आज हामी देखाउँछौँ ट्राफिक प्रहरीहरूको दैनिकी चुनौती कस्तो हुन्छ, फिल्डमा काम गरिरहँदा के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ र ट्राफिक व्यवस्थापन आफैमा एउटा चुनौती हो र ट्राफिकले ड्युटी गरिरहेकै बेलामा कसरी ज्यान गुमाउँछ। ट्राफिकको कारवाही त सबैले देख्छ तर उनीहरूको योगदान कसैले बुझ्न सक्दैन।
के मोटरसाइकल भन्नुभयो? मोटरसाइकल
ट्राफिकको बसाइ कस्तो हुन्छ, हामीले केही वर्ष अगाडि मात्रै ट्राफिकको अवस्था देखाएको थियौँ, कन्टेनरमा कसरी ट्राफिकहरू सुत्छन्, कसरी अफिस सञ्चालन गर्छन् र आज हाम्रो रिपोर्टिङ पश्चात त्यो कन्टेनर एउटा शब्दमै हटेको छ, कन्टेनरबाट प्रहरीहरू हटाइएको छ, व्यवस्थापन गरिएको छ र आज म निकै खुसी छु किनभने आज हामी त्यो कन्टेनरसम्मको रिपोर्टिङ गर्नेछौँ र यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख हामीसँग आज फिल्डमा जानु।
तपाईँ हल्ला गरेर सब हेडलाइनमा छ। अब ट्राफिक नियम पालना गर्ने नि, ट्राफिक नियम पालना गऱ्यो भने जरिवाना दिनुपर्छ। कसैले झुन्ड्याउने कानुन पनि हुन्छ होइन, झुन्ड्याउने कानुनमा सबै नागरिकलाई राज्यले झुन्ड्याउ।
हामी देखाउँछौँ कसरी ट्राफिकहरूले दैनिकी चुनौतीहरूको सामना गर्छन् र यति बेला हामीसँग हुनुहुन्छ ट्राफिक प्रहरी प्रमुख। उहाँसँग हामी छोटो समय लिएका छौँ र उहाँको बारेमा म आज उहाँको बारेमा भन्दा पनि ट्राफिक प्रहरीले कसरी मुभ गर्छन्, ट्राफिक प्रहरीको दैनिकी काम कारवाही कसरी हुन्छ, के कस्ता चुनौती छ, यस विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ एसएसपी साहब।
हस्, धन्यवाद हजुर।
आज जसरी हामी जुन ठाउँ गइरहेछौँ त्यो ठाउँको बारेमा यहाँलाई कसरी कसरी जानकारी भयो, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो, कन्टेनरको विषयमा म कुरा गरिरहेको छु।
धन्यवाद। जब म उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुखको रूपमा जिम्मेवारी लिएर यहाँ हाजिर भएँ, त्यसपछि हाम्रो मातहतमा युनिटहरूको अवस्था के छ भनेर बुझ्दै जाँदाखेरि बल्खुमा जुन हाम्रो पोस्ट छ, त्यो पोस्टमा ट्राफिक प्रहरीको कार्यालय र त्यहाँ बस्ने चाहिँ एउटा कन्टेनरमा व्यवस्थापन गरिएको रहेछ। त्यो कन्टेनरको पोजिसन हेर्दाखेरि त्यो हाई टेन्सन लाइनको तल र त्यो विद्युतको ट्रान्सफर्मर राखेको ठाउँमा भयो हुनाले त्यो जतिखेर पनि एक्सिडेन्ट हुन सक्ने अवस्थामा रहेको रहेछ, जसले गर्दा त्यहाँ बस्ने ट्राफिक प्रहरी र को जीवन चाहिँ जतिखेर पनि एक्सिडेन्टमा पर्न सक्ने भयो हुनाले यसलाई हामीले चेन्ज गर्नुपर्छ भन्ने सोचमै थिएँ। त्यही समयमा तपाईँले पनि यो विषयमा अब यो चाहिँ एकदमै मैले पहिलेदेखि नै कुरा राखेको थिएँ, तपाईँले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ भन्दाखेरि झन् त्यसले पनि थप मद्दत दियो र त्यसलाई चाहिँ अहिले हामीले त्यो हटाइसकेका छौँ त्यहाँबाट। कन्टेनर त त्यहीँ छ, त्यसलाई चाहिँ हामीले अहिले सामान्य सामानहरू राख्ने स्टोरको रूपमा प्रयोग गरेका छौँ र त्यहाँबाट अफिस र त्यहाँ बस्ने भइसक्यो, हटिसकेका छौँ र त्यो कार्यालय पनि सारिसकेका छौँ र त्यो कन्टेनरलाई चाहिँ सिम्पली एउटा सामान राख्ने उसको रूपमा मात्र, स्टोरको रूपमा मात्र प्रयोग गरेका छौँ।
त्यो व्यवस्थापन भयो, कन्टेनरबाट हट्नुभयो उहाँहरू। म आज यहाँसँग फर्मल कुरा गर्नुभन्दा पनि जनताको जिज्ञासाहरू हुन्छ नि एउटा ट्राफिक प्रमुखसँग कस्ता कस्ता क्वेसनहरू, म त्यो क्वेसनहरू गर्छु है, यहाँको अनुमति छ भने।
ठिक छ, ठिक छ, हुन्छ, गर्नु, केही छ, एकदम ठिक छ, गर्नु।
जसरी हामी समाचारहरू हेर्छौँ, लेन क्रस गऱ्यो भने यो कारवाही हुन्छ अथवा नो पार्किङमा पार्किङ गरियो भने यो कारवाही हुन्छ। अनि जनतामा कस्तो छ भने ट्राफिकलाई हेर्न बित्तिकै कस्तो मेसेज जान्छ भने यो ट्राफिकले त जनतालाई पब्लिकलाई हैरान बनायो भन्ने दृष्टिकोण पनि छ। अर्कोतिर तपाईँहरूलाई फिल्डमा हेर्छौँ हामी, फिल्डमा तपाईँहरू कसरी घाममा धुलोमा बर्खाको बेलामा कसरी खट्नुहुन्छ त्यो मेहनत हेर्छौँ। अनि चारैतिरबाट हेर्दाखेरि प्रहरीलाई चाहिँ जस चाहिँ कहिले हुँदैन, कुनै आन्दोलन भयो भने सबभन्दा पहिलो टार्गेट चाहिँ प्रहरी नै हुन्छ। अनि फ्रन्ट लाइनमा एक किसिमले सरकारले कस्तो काम गरिरहेको छ त्यसलाई रिप्रेजेन्ट गर्ने काम तपाईँहरूको हुन्छ, किनभने पब्लिकसँग प्रत्यक्ष सरोकार हुन्छ। अनि यस्तो अवस्थामा के कस्ता च्यालेन्जेसहरू दैनिकी फेस गर्नुपर्ने हुन्छ?
एकदम धन्यवाद, तपाईँले समसामयिक विषय उठाइदिनु भयो। हामी प्रहरी चाहिँ नागरिकको सुरक्षामा खटिएको हौँ। हाम्रो मूल मन्त्र भनेकै सत्य सेवा सुरक्षण हो। त्यसमा पनि हामी जो रोडमा खटिन्छौँ, रोडमा खटिने व्यक्तिको पहिलो दायित्व भनेको, विशेष गरी ट्राफिक प्रहरीको दायित्व भनेको भने सडकमा अकालमा कसैको पनि ज्यान नजाओस् भन्ने प्रमुख उद्देश्य हो। त्यसको लागि ट्राफिक प्रहरीले के गर्छ भन्दाखेरि सडक नियम पालना गराउनलाई नागरिकहरूलाई अनुरोध गर्छ। त्यो अनुरोध गर्दा गर्दै यदि कुनै नागरिकले जसले सडक प्रयोग गर्नुहुन्छ अथवा भनौँ सडक प्रयोगकर्ताले सडकको नियम मिचिदिएको अवस्थामा अथवा कानुनको पालना नगरेको अवस्थामा ट्राफिक प्रहरीहरूले कारवाही पनि गर्छ। अनि उहाँहरूलाई के लाग्छ भने मैले त रातो बत्तीमा त एकछिन त क्रस गरेको हुँ अथवा मैले एकछिन मात्रै लेन क्रस गरेको हुँ भन्दाखेरि उहाँहरूले के कुराको ध्यान दिनु भइरहेको हुँदैन भने मैले रातो बत्तीमा बाटो के अरे गाडी चलाएँ भने अर्को साइडबाट आएको गाडीले मलाई ठोकेर उसको ज्यान पनि मैले खतरामा पारिरहेको छु भन्ने कुराको चाहिँ उहाँलाई ज्ञान हुँदैन।
एकछिन त क्रस गरे। एसएसपी साहब, जसरी यो पब्लिकको कुरा भयो दुर्घटनामा पर्ने, अनि कहिलेकाहीँ त हामीले समाचारहरू एकजना कोटेश्वरमा हुनुहुन्थ्यो ट्राफिकको सही साहब कि वरिष्ठ सही साहब समथिङ गौतम, म नाम बिर्सेँ, उहाँको चाहिँ ट्रकले ठोकेर युनिफर्ममै ड्युटीबाट फर्किने क्रममा ट्रकले ठोकेर ज्यान गुमाउनु परेको थियो।
हजुर, हजुर, सही साहब हजुर,
ट्राफिक प्रहरीहरू दुर्घटनामा पर्छन् कि पर्दैन?
एकदम म्याक्सिमम् पर्सनहरू। यसमा के हुन्छ भने हामीलाई के बुझ्न जरुरी छ भने सडकमा खटिएको ट्राफिक प्रहरीको मुख्य उद्देश्य भनेको सडक दुर्घटनाबाट जोगाउनु हो अथवा आम नागरिकको ज्यान जुन हुन्छ त्यो चाहिँ सुरक्षित छ भन्ने बनाउनु हो। अब त्यसमा हामीले कर्तव्य निर्वाह गर्ने क्रममा लापरवाहीपूर्वक सवारी साधन चलाइदिएको कारणले हाम्रो आफ्नै ज्यान पनि खतरामा छ र हामीले आफ्नो जीवन गुमाउनु परेको अवस्था पनि छ। यसमा विशेष गरेर चालकको लापरवाही, अहिले तपाईँले जुन प्रश्न उठाउनु भएको थियो, रातो बत्ती नरोक्ने, लेन क्रस गरिदिने, ओभर स्पिड गर्ने, जसको कारणले अथवा जहाँ युटर्न गर्न निषेध गरेको छ त्यो ठाउँमा युटर्न गरिदिएको कारणले अर्को आफ्नै साइडमा आएको सवारी साधनले त्यसलाई हिट गर्दाखेरि अनाहकमा सडकमा नागरिकको ज्यान गइरहेको अवस्थालाई छ। त्यसको साथसाथै हामी पनि के हो भने त्यसबाट हामी पनि अछुतो छैनौँ। उहाँहरूले सडक नियम पालना नगरिदिएको कारणले ट्राफिक प्रहरी स्वयं पनि त्यसबाट भिक्टिम भइरहेको अवस्था छ।
अनि हामीले के देख्छौँ भने चालकको मात्रै होइन कि जसरी गाडी आफ्नो लेनमा छ, एकदमै स्पिड पनि कन्ट्रोलमा छ, कहिलेकाहीँ कस्तो हुन्छ भने पैदल यात्रुहरू हिँडिरहेको बेलामा अथवा साना साना सवारी साधनहरूले बिचबाटै आइदियो भने दुर्घटना हुन्छ, अनि गल्ती चाहिँ जहिले पनि ठुलो गाडीको मात्रै।
हजुर,
त्यस्तो केसहरूमा यहाँहरूले कसरी त्यो गर्नुहुन्छ?
एकदमै यो एकदमै अहिले हरेक दिन भइराखेको र सबैभन्दा बढी मारमा परेको विषय भनेकै यही छ। यसलाई निराकरण गर्नको लागि अहिले हामीले यो सडक सुरक्षा सम्बन्धी एक महिने अभियान पनि सञ्चालन गरेका छौँ, जसमा हरेक व्यक्ति जो सडक प्रयोग गर्नुहुन्छ यसमा सवारी चालक मात्र नभएर सवारी चालकमा बस्ने यात्रु, सवारी चालक र बाटो प्रयोग गर्ने सम्पूर्ण नागरिकहरूलाई चाहिँ तपाईँको रोल यो हुन्छ, बाटो कहाँबाट काट्ने अथवा कुन ठाउँबाट ओभर हेड पुल छ भने त्यो ओभर हेड पुलको प्रयोग गर्ने, यदि छैन भने ट्राफिक प्रहरीको सहायतामा चाहिँ उसले तोकेको ठाउँबाट मात्र बाटो क्रस गर्ने र जेब्रा क्रसिङको मा चाहिँ बढी प्रयोग गर्नुहोला भनेर हामीले अनुरोध गरिरहेको छौँ।
बाटो हिँड्ने
तपाईँले जुन दुर्घटना भन्नुभयो अहिले हामीले गर्न न्यूनीकरण गर्न खोजेकै त्यही हो। यहाँ के भयो भने गल्ती नहुँदा नहुँदै पनि निर्दोष व्यक्ति पनि दोषी ठहर भन्ने जुन अवस्था छ, यसमा हरेक सडक प्रयोगकर्ताले सावधानी नअपनाइदिएको अथवा यहीँ देख्न सक्नुहुन्छ जेब्रा क्रसिङमा सबै गाडी रोकिरहेको छ र जेब्रा क्रसिङभन्दा यता रोक्नुपर्ने अब गाडी बिचमा रोकिरहेको कारणले हामी के देख्न सक्छौँ, त्यो सडक पार गर्ने व्यक्ति पनि अब भिक्टिम हुन सक्ने अवस्था छ होइन।
दोषी ठहर देखिने सबै जेमा त्यो त अवस्था छ।
त्यो यस कारणले सडक प्रयोग गर्ने हरेक व्यक्तिले के गर्नु पर्यो त, मेरो रोल के हो,
यदि त्यो जेब्रा क्रसिङमा यदि त्यो गाडी जुन रोकिएको थियो नि, त्यस्तोलाई चाहिँ कस्तो किसिमको कारवाही हुन्छ?
होइन कारवाही हुन्छ एकदम। अहिले के छ भने जेब्रा क्रसिङमा कुनै पनि सवारी ले अथवा चालकले त्यहाँ गएर रोक्नुभयो भने उहाँलाई प्रचलित कानुन अनुसार कारवाही गर्छौँ हामी। त्यो मैले नम्बर नोट गरिसकेको छु, यो कारवाही पर्छ।
यो गाडी चाहिँ 8838 BAD 8838 अब कारवाहीमा पर्यो यो गाडी चाहिँ, किनभने त्यो
त्यो उसले ठ्याक्कै जेब्रा क्रसिङमा उहाँ मान्छे क्रस गर्दा गर्दै रोकेर गर्नुभएको छ, हामी कारवाही पनि गर्छौँ।
अब जसरी अब सबै कुरा टेक्नोलोजी अब कहाँबाट कहाँ पुगिरहेछ, यो अवस्थामा चाहिँ सिसिटिभी क्यामेराहरू जुन जडान गरिएको छ नि, त्यो क्यामेराबाट फुटेज लिएर पनि कारवाही गर्दै हुनुहुन्छ कि के छ बाटोहरूमा?
एकदमै एकदमै गरेको छ एकदम। अहिले हामी यो काठमाडौँ भ्यालीमा चाहिँ हामी यो स्मार्ट ट्राफिकिङ अथवा हामी चाहिँ एआई जेनेरेटेड क्यामेराहरू हामीले जोडिरहेका छौँ र हाम्रो कन्ट्रोल रुमबाट जसले यो लेन क्रस गर्नुभएको छ अथवा सवारी नियमको उल्लङ्घन गर्नुभएको छ त्यो सबै कुराहरूलाई हामीले सिसिटिभी क्यामेराबाट मोनिटर गरेर अब यो गाडीलाई हामीले अर्को स्टेसनमा चाहिँ खबर गरेर त्यसरी रोक्ने प्रावधान छ र त्यो भइरहेको छ।
ओके, ओभर स्पिडहरू त्यो जसरी यो गाडीले त्यो नियम तोड्यो, अब यसलाई कारवाही तपाईँले हामी इन्टरभ्यू गरिरहँदै दर्शकबिन अहिले एउटा गाडीले नियम मिचेको छ, उहाँ अब त्यो अगाडिमा जसरी कारवाहीको लागि भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
अनि हामी त्यो अब सम्बन्धित ठाउँमा सेटमा हुन्छ, सेटबाट हामी जानकारी गराउँछौँ।
ओके
अर्को ठाउँ चाहिँ अर्को स्टेसनमा यो गाडी गएर कहीँ रोकिन्छ, त्यो रोकिने ठाउँमा त्यो त्यहाँको प्रहरीले तपाईँले यो जेब्रा क्रसिङमा चाहिँ नरोकिकन जानुभयो भनेर।
ओके,
ए भिक्टर ट्याङ्गो ट्याङ्गो 1 त्यो BAD 8838 त्यो गाडीलाई रोकेर आवश्यक कारवाही गर्ने भनौँ, त्यो जेब्रा क्रसिङमा नरोकिकन अगाडि बढेछ। BAD 8838 त्यो अहिले त्रिपुरेश्वरतिर गइरहेछ।
इम्बोस नम्बर र नर्मल जुन नम्बर प्लेटहरू युज हुन्छ नि, त्योमा चाहिँ सिसिटिभी क्यामेरामा चाहिँ कस्तो किसिमको त्यसले
सबै नम्बर सबै आउँछ, त्यसमा कुनै फरक पर्दैन। तर पब्लिकले दिने जुन सूचना छ त्यसमा चाहिँ इम्बोस नम्बरमा चाहिँ इङ्ग्लिसमा लेखिया भएर अगाडिको अक्षर नभनिकन पछाडिको मात्रै भनिदिनु हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई टाइम लाग्छ।
ओके,
जुन पब्लिकले कम्प्लेन गर्ने मेकानिजम छ त्यसमा यो इङ्ग्लिसमा लेखेको भन्दा नेपालीमा लेखेको भए सजिलो हुन्थ्यो भन्ने
ट्राफिकलाई सबभन्दा बढी काठमाडौँमा अफिस जाने टाइममा, अफिस छुट्ने टाइममा सबभन्दा बढी त्यो 2-3 घन्टाको जुन जाम हुन्छ, चुनौतीहरू, पिक आवर, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
पिक our भन्छौँ। अहिले हामीले के गरेका छौँ भने अहिले चाहिँ हामी फिजिकल्ली नै त्यसलाई रहेका छौँ। जति जनशक्ति खट्यो त्योभन्दा बढी जनशक्ति खटाएर र हामी अहिले अफिस आवरमा बिहानको समयमा काठमाडौँ आउने छिर्ने गाडीहरूलाई प्रायोरिटी र बेलुकाको समयमा काठमाडौँबाट आउट हुने गाडीहरूलाई प्रायोरिटी दिएर चाहिँ र फिजिकल्ली नै चोक चोकमा ट्राफिक प्रहरी खटिएरै हामी अहिले त्यो म्यानेज गरिरहेछौँ। अब यो चाहिँ यो प्रविधिहरू सबै हामी स्मार्ट ट्राफिकिङमा गइसकेपछि पूर्वाधारहरू बनिसकेपछि त्यो अटोमेटिक रूपमा त्यो ट्राफिक फ्लो चाहिँ मेन्टेन हुन्छ।
दर्शकबिन, एउटा रिपोर्टिङ गरिरहेको थिएँ सिंहदरबारमा नो पार्किङमा गाडीहरू कसरी पार्किङ हुन्छ लगायतका विषयमा रिपोर्टिङ गरिरहँदा मैले सोचेँ उहाँसँग कार्यालय प्रमुखसँग ट्राफिक व्यवस्थापनको विषयमा सानो बाइट लिउँ। मैले उहाँसँग कुराकानी गर्ने क्रममा मेरो उहाँको पहिलो भेट हो, योभन्दा अगाडि चिनजान पनि छैन, तर उहाँको भेटमा कुराकानी गर्दाखेरि म अलिकति प्रभावित भएँ। कहाँ प्रभावित भयो भने उहाँलाई मैले भने सिंहदरबारमा यसरी यसरी नो पार्किङमा गाडीहरू अव्यवस्थित छ र यसले कस्ता किसिमको दुर्घटनाहरू निम्त्याउन सक्छ, सदनमा पनि कुरा उठेको छ। उहाँले तत्काल म बसिरहेकै छु, उहाँले तुरुन्तै त्यहाँको इन्चार्जलाई बोलाएर त्यो विषयमा सोध्नुभयो र एक घन्टापछि म सिंहदरबार जाँदा सबै कुरा व्यवस्थापनमा कुनै किसिमको कमी देखिनँ। अनि मलाई उहाँको त्यो कुरा चाहिँ मन पर्यो। दोस्रो कुरा कन्टेनरको विषयमा प्रहरीहरू कसरी कन्टेनरमा बस्छ, यस्तो चर्को घाममा त्यो फलामको कन्टेनरमा प्रहरीहरू कसरी ड्युटी गर्छन्, कसरी ड्युटी जान्छन्, उहाँहरूको चुनौतीहरूको बारेमा हामीले 2-3 पटक रिपोर्टिङ गरिसक्यौँ। र त्यो सरकार फेरियो, गृहमन्त्री फेरियो, प्रहरी प्रमुखहरू फेरियो, तर त्यो कन्टेनर चाहिँ फेरिएको थिएन। त्यो विषयमा उहाँसँग भेटघाट हुँदा मैले उहाँलाई अलिकति जानकारी गराएँ। उहाँले तत्कालै ल तपाईँ नेक्स्ट टाइम मलाई भेट्दाखेरि त्यो कन्टेनरको व्यवस्थापन भइसकेको हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो अफ the क्यामेराको कुरा थियो। अनि मलाई के लाग्यो भने त्यसरी त कहाँ सजिलो छ र, एउटा ट्राफिकको कन्टेनर वर्षौँदेखि बसिरहेको त्यहाँ प्रहरी चौकी कार्यालय सञ्चालन गरिरहेको ठाउँलाई उहाँले भन्न बित्तिकै कहाँ चेन्ज हुन्छ भनेर म त्यति उहाँको कुरामा विश्वास गरिनँ। तर त्यो बाटो हिँड्ने क्रममा मैले एक दिन के देखेँ भने त्यो सामानहरू सारेको देखेँ। मैले उहाँलाई फोन गरेँ, बाई हर्ट मैले thanks a lot भने, धन्यवाद भने, किनभने उहाँ आएको अहिले महिना दिन पनि भएको छैन, तर काठमाडौँमा जुन ट्राफिकको चाप छ, ट्राफिकको कारवाही छ, त्यो छुट्टै किसिमको हामी देखिरहेका छौँ। र आज हामी त्यही कन्टेनर गइरहेका छौँ। त्यो जाने क्रममा हामी गाडीमै छोटो कुराकानी गर्ने प्रयास गऱ्यौँ। र अर्को कुरा मैले यहाँसँग सोध्न मन लाग्यो, जसरी न्युजमा आउँछ 24 घन्टामै 20 लाख जरिवाना असुल भयो, 30 लाख जरिवाना असुल भयो, 10 लाख जरिवाना असुल भयो, अनि त्यसलाई चाहिँ प्राउडली हेर्नुहुन्छ कि दुःख लाग्छ त्यो हेर्दा?
यस्तो विषयहरू अब हामीले यसलाई के भने हामीले जरिवानाको हामीले त्यो पाटोलाई हामी हेर्दै हेर्दैनौँ। हामी के हेर्छौँ भने सडकमा सडक प्रयोगकर्ताले सडकको नियम पालना गरिदिनुहोस् भन्ने हाम्रो प्रायोरिटी हो।
के होइन, ट्राफिकलाई एउटा टार्गेट दिएको हुन्छ छैन है?
होइन, त्यस्तो टार्गेट केही पनि छैन, हामी जो छँदै छैन त्यो।
त्यो पब्लिकलाई कारवाही गर्दाखेरि कस्तो महसुस हुन्छ, खुसी, दुखी अथवा कस्तो टाइपको अनुभूति हुन्छ
अब तपाईँ साँच्चै भन्नुहुन्छ भने हाम्रो जस्तो देश हामी नेपाल भनेर जुन गर्व गर्छौँ, यो सिभिक अब ट्राफिक सिभिक सेन्स अथवा रोड सेन्स हेर्ने हो भने चाहिँ हामी अलिक दुखित हुनुपर्ने अवस्था छ। हामी ट्राफिक नियमको पालना नगरेका कारणले दैनिक देशभरिमा 8 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था छ।
दैनिकी?
दैनिक रूपमा 8 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। हाम्रो उद्देश्य भने के हो भने रोडमा यो सिभिक सेन्स चाहिँ अलिकति माथि होस्, रोड सेफ्टीलाई चाहिँ हाई प्रायोरिटी दिए।
त्यसको उपाय चाहिँ के फाइन हो?
फाइन पनि एउटा बाटो चाहिँ फाइन पनि हो। हेर्नुहोस्, अब मान्छेमा कस्तो खालको आयो भने मैले जे गरे नि हुन्छ भन्ने एउटा उद्दण्डता। तपाईँले रोडमा चलिरहेको गाडीहरू, मोटरसाइकलहरू अथवा कुनै पनि सवारी साधन हेर्नुहोस्, ट्राफिक प्रहरी छ भने जे न तेन त्यो नियममा हुन्छ।
स्लो हुन्छ,
यदि छैन भने उसलाई त्यो सडक चाहिँ खुल्ला जस्तो मेरो मात्रै हो भन्ने जस्तो जुन एउटा मनोवृत्ति छ, त्यसलाई रोक्नको लागि पनि हामीले यो फाइनलाई चाहिँ अलि स्ट्रिक्टली लागू गर्ने पर्ने देखिन्छ। यदि त्यो भएन भने जे गरे नि हुन्छ भन्ने खालको चाहिँ एउटा मनोबल बढेको देखिन्छ। यहाँ चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ, ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन भनेर मनोबल घट्नुपर्ने ठाउँमा यहाँ त त्यो मनोबल चाहिँ उत्साहित, मैले ट्राफिक प्रहरीलाई चाहिँ छक्काएँ।
त्यो उत्साहित हुन्छ, ओहो मैले ट्राफिकलाई छल्न सकेँ।
अथवा तपाईँले एउटा घटना सेयर गरौँ, ट्राफिक प्रहरीले रोक्दा रोक्दै कुनै पनि सवारी साधन ट्राफिक प्रहरीले रोक्न सकेन अथवा उसले छलिएर गयो भने उसले हात हल्लाएर हुर्रे गरेर एकदम त्यो उसलाई ट्राफिक प्रहरीलाई चाहिँ होच्याउने हिसाबले अम्लो डाउन गरेर जिस्क्याउने त्यो प्रवृत्ति छ।
ओके, देखाउँछ।
यो अधिकांश ठाउँ यो मनोवृत्तिबाट चाहिँ हामी अगाडि उठ्नुपर्छ, किनभने रोड सिभिक सेन्समा नै झल्किन्छ कि यो देशको हामी कुन अवस्थामा छौँ।
यहाँको अन्डरमा चाहिँ कतिजना ट्राफिकले अहिले फिल्डमा खट्नु भएको छ, कतिजना ट्राफिकलाई तपाईँले नेतृत्व गर्नुभएको छ?
अहिले भ्यालीभरिमा हामी 1600 जना जति छौँ।
1600 जना। त्यो जनशक्ति अझै बढाउने सोचमा हुनुहुन्छ कि त्यसलाई कम गर्ने सोचमा हुनुहुन्छ, के छ?
होइन, अब हामी चाहिँ के छ भने जनशक्ति बढाउने भन्दा नि हामी अवश्य पनि जनशक्ति घटाउने सोचमा छौँ, किनभने अबको ट्राफिकिङ भनेको फिजिकल्ली होइन, अब चाहिँ फेसलेस ट्राफिकिङ हो।
किनभने डिजिटल युगको कुरा गर्छौँ। ओके,
हामी प्रविधि मैत्री हुने, प्रविधिले कन्ट्रोल गर्ने र त्यो मोनिटर गर्ने ठाउँमा चाहिँ कन्ट्रोल रुमहरूको स्थापना गर्ने।
अब त तपाईँहरूले जुन क्लास लिनुहुन्थ्यो नि, फिजिकली आएर त्यो क्लास लिनु पर्थ्यो, त्यो चाहिँ अनलाइन भयो है?
अनलाइन भएको छ। केही सर्टेन माइनर खालको तपाईँले रोड सेफ्टी भाइलेसन गर्नुभएको छ भने अनलाइनमै हुन्छ, तर जघन्य प्रकृति छ भने त्यो फिजिकल्ली नै आउनुपर्छ। जस्तै मापासे गरेर चलाउनु भयो, तपाईँले रेड लाइटमा चलाउनु भयो अथवा तपाईँले ओभर स्पिडमा चलाउनु भयो भने त्यो चाहिँ हामी फिजिकल्ली नै गराउँछौँ।
फिजिकली नै आउनुपर्ने भयो।
केही सर्टेन कुराहरू छ, जस्तै तपाईँले सामान्य रूपमा अब सामान्य त्यो हाम्रो 18-20 वटा ट्राफिक भाइलेसनहरू छन्, त्योमा सामान्य प्रकृतिलाई चाहिँ हामी अनलाइन पनि गर्छौँ। र जुन जघन्य प्रकृति जस्तै मापासे गरेर क्लास लिनु भनेको मतलब के हो भने आफ्नो जीवन त एकदम जोखिममा राख्नुभयो, तर अनाहकमा जो निर्दोष हुनुहुन्छ उहाँहरूको जीवन पनि तपाईँको कारणले गर्दाखेरि जोखिममा पर्ने भयो भने उहाँहरूलाई चाहिँ हामीले फिजिकल नै गर्छौँ।
अरूको जीवन जसरी अब पहिला ट्राफिकको रुल्सहरू तोड्दाखेरि म फलानु भनेर तपाईँहरूलाई फोन आउँछ कि आउँदैन?
म आएपछि त्यहाँ आएको छैन र त्यो आयो भने म सुन्दा पनि सुन्दिनँ, किनभने यो सडकमा हिँड्ने नागरिकको जीवनको सँग सम्बन्धित विषय भएको हुनाले म त्यस्ता कुराहरूलाई इन्टरटेन गर्ने पनि छैन र अहिलेसम्म आएको पनि छैन र म आशा राख्छु आउँदा नि आउँदैन होला।
सिफारिसहरू कुनै भिआइपीहरूको अहिलेसम्म फोन आएको छ कि सर म फाइन चाहिँ तिर्छु, क्लास चाहिँ लिँदिनँ भनेर त्यस्तो किसिमको अहिलेसम्म आएको छैन कि तपाईँ आएर आएको छैन कि त्यस्तो कल?
त्यस्तो छैन, छैन गर्नु भएको छैन। अब पहिले त नहुनु पर्ने हो। यो कसको यो क्लास भनेको कस्तो विषय हो भने एउटा यसको अनुभव के छ भने मैले त्यो क्लासबाट निक्लिने व्यक्तिहरूसँग सोद्धाखेरि सर हामीले त यो क्लास अझ पहिले लिनुपर्ने छ, एकदमै यो लाभदायक रहेछ, हामी सडक नियमै नजानिकन सडकमा गएका रहेछौँ भन्ने खालको चाहिँ त्यो फिडब्याक आएको छ। त्यस कारणले क्लास लिनु पर्दैन, लिन नपाए हुन्थ्यो भन्ने चाहिँ मसँग चाहिँ भन्नुभएको छैन र त्यो आएको छैन।
त्यस्तो अहिलेसम्म आएको छैन। यहाँ दैनिकी कसरी यो फेस गर्नुहुन्छ, कसरी यो सबै कुरालाई ह्यान्डल गर्नुहुन्छ? किनभने हामीले के देख्यौँ भने जेनजी आन्दोलनकै बेलामा ट्राफिकहरूको युनिफर्म, प्रहरीको मनोबल त झरेको अवस्था छ नि त त्यो अवस्थामा, र अहिले प्रहरी फेरि ढुङ्गा हान्नु पर्यो भने पब्लिकले सबैभन्दा पहिला आन्दोलनकारीले ढुङ्गा हान्ने भनेको प्रहरी पीठमा हो, प्रहरीलाई हो। तर आवश्यकता पर्दा सबभन्दा पहिलो कल समस्या पर्दा प्रहरीलाई नै हुन्छ। अनि प्रहरीको मनोबल पनि कहीँ कतै अलिकति हजुरको चिफ साहबले नै एउटा गीत गाउनु भएको छ नि, आमा म खरानीबाट उठेर आएँ, त्यो भनेको त एक किसिमको तपाईँहरू त खरानी भएकै हो भन्ने सन्देश पनि हो र खरानीबाट चाहिँ टकटकाएर फेरि उठेर आउनुभयो।
खरानीबाट उठेँ।
त्यो बिचमा चाहिँ कस्तो किसिमको मनोबल हेर्नुहुन्छ प्रहरीहरू?
अहिले अब त्यति त्यो एउटा हामी
तपाईँको अफिसै जलेको छ बग्गीखाना।
ठिक छ। अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले यो यस्ता विभिन्न परिस्थितिबाट हामी गुज्रेर आइरहेको देखिन्छ। पछिल्लो समयमा मैले जागिर खाँदाखेरि माओवादी द्वन्द्व थियो, त्यसपछि अरू तराई आन्दोलनदेखि लिएर विभिन्न किसिमका द्वन्द्व, भूकम्प, कोभिडदेखि लिएर आउँदाखेरि जेनजीसम्म हामीले बेहोरिसकेको अवस्थामा अब प्रहरी भनेको कस्तो खालको छ भने हामी नागरिककै लागि हो। अब कहिलेकाहीँ यो अब ठुल्ठुला मुभमेन्ट हुँदाखेरि भिजिबल्ली देखिने अथवा इजी टार्गेट चाहिँ प्रहरी भएको देखिन्छ। तर त्यसलाई हामीले नेगेटिभ रूपमा हेर्दाखेरि पनि जुन अब त्यही भयो जतिखेर आन्दोलन थियो त्यसको पछाडि त नागरिक स्तरबाट प्रहरी चाहिँ अनिवार्य रहेछ, चाहिने रहेछ भनेर उहाँहरूकै सक्रियतामा हाम्रा ती जलेका भवनहरू अथवा हामीलाई चाहिने मिनिमम रूपमा चाहिने सरसामानहरू सबै नागरिक स्तरबाटै हामीलाई प्राप्त भएर हामी यो अवस्थामा आएको छौँ। जहाँसम्म मनोबलको कुरा छ, हाम्रो मनोबल उच्च छ, हामी काम गर्न तयारी छौँ।
एउटा कुरा सर, जसरी सरकारको काम कस्तो भइरहेको छ, सरकारले कस्तो काम गरिरहेको छ, कस्तो डेलिभरी दिइरहेको छ जनतालाई, त्यो हेर्नलाई मान्छे सिंहदरबार आउँदैन। आम पब्लिकले हेर्ने के हो भने सडकमा ड्युटी गर्ने प्रहरी, युनिफर्म लगाएको प्रहरीको व्यवहार कस्तो भयो, अनि त्यसको व्यवहार हेरेर अनि कस्तो त्यो हुन्छ भने सरकारलाई तपाईँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ होइन। अहिले नयाँ सरकार आएको छ, यसले तपाईँहरूलाई कस्तो किसिमको उत्साह थपेको छ?
एकदमै एकदमै उत्साह गरेको छ र अहिलेको नयाँ सरकार बनिसकेपछि प्रहरीहरूमा एक किसिमको नयाँ ऊर्जा प्राप्त भएको छ, काम गर्ने इनर्जी ऊर्जा प्राप्त भएको छ।
काम गर्ने एनर्जी आएको छ।
कस्तो खालको भने कानुनले दिएको कुरा कार्यान्वयन गर्नमा कुनै दबाब र प्रभाव छैन। त्यो भनेको प्रहरीले निष्पक्ष रूपमा जनतालाई सेवा प्रवाह गर्ने वातावरण चाहिँ अहिलेको सरकारमा सुरुवात प्रहरीलाई प्राप्त भएको छ। ए भिक्टर ट्याङ्गो ट्याङ्गो 1 त्यो BAD 8838 त्यो गाडीलाई रोकेर आवश्यक कारवाही गर्ने भनौँ, त्यो जेब्रा क्रसिङमा नरोकिकन अगाडि बढ्यो।
दर्शकबिन, यो कन्टेनर हो। यो कन्टेनरभित्र आधी कन्टेनरमा प्रहरीको कार्यालय सञ्चालन थियो भने आधीमा कार्यालय प्रमुखको वासस्थान। तपाईँ सोच्नुहोस्, यस्तो चर्को घाममा, गर्मीमा, हाई टेन्सन लाइनको तल मुनि उहाँहरूको यो अफिस, अनि यहाँबाट ट्राफिकको मुभमेन्ट हुन्थ्यो बल्खु, जो कि ट्राफिक जामको हिसाबमा सबैभन्दा संवेदनशील ठाउँमध्येको एक। तर हामीले एउटा सानो प्रयास गऱ्यौँ, वर्षौँसम्म यो कन्टेनरको विषयमा रिपोर्टिङ गऱ्यौँ। त्यो रिपोर्टिङ पश्चात पनि मन्त्री फेरिए, कार्यालय प्रमुखहरू फेरियो, तर यहाँको प्रहरीको अवस्था फेरिएको थिएन। आज साँच्ची नै सम्मान गर्न मन लागेको छ कार्यालय प्रमुखज्यूलाई, किनभने उहाँलाई यत्तिकै चिया खाँदै हामीले सानो प्रयास गरेका थियौँ। एसएसपी साहब, यहाँ जुन बल्खुमा तपाईँको ट्राफिकहरू बसिरहेको छ उनीहरूको अवस्थाको बारेमा बुझिदिनुहोस्। उहाँहरू कन्टेनरमा बस्नुभएको छ। उहाँले त्यो जानकारी पाउन साथ उहाँले आफ्नो पहल सुरुवात गरिसक्नुभयो र आज देखौँ, गर्ने हुटुटी छ, इच्छा शक्ति छ भने सबै कुरा सम्भव छ। सरकार फेरिँदैमा, मन्त्री फेरिँदैमा केही पनि फेरिँदैन। एकजना कार्यालय प्रमुखले यहाँ जुन कन्टेनरमा बस्ने प्रहरीहरूको अवस्था थियो त्यो फेरिसकेको छ र मलाई आज उहाँलाई सम्मान गर्न मन लागेको छ। पत्रकारिता गरिरहँदा मैले आजसम्म यसरी फिल्डमा गएर धेरै कम बिरलै मान्छे हुनुहुन्छ जसलाई मैले सम्मान गरेको छु। आज म काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका प्रमुख उहाँलाई म सम्मान गर्न चाहन्छु र सम्पूर्ण नेपालीको तर्फबाट तपाईँलाई सेल्युट गर्न चाहन्छु, किनभने ट्राफिकको कारवाही सबैले देख्छ, तर ट्राफिक प्रहरीहरू जुन फिल्डमा खट्छन् उहाँहरू कस्तो जोखिम ज्यानै गुमाउनु परेको छ त्यो चाहिँ कसैले देख्दैन। आज हामी देखाउन गइरहेका छौँ। Thank you so much. सम्पूर्ण नेपालीको तर्फबाट म आज उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ ट्राफिकको कमान्ड सम्हालेको केही दिन मात्रै भएको छ र यो कन्टेनर वर्षौँदेखिको यो कन्टेनर आज खाली भएको छ। सुरेश प्रसाद काफ्ले एसएसपीको रूपमा आइसकेपछि ट्राफिक प्रहरीहरूमा एक किसिमको उत्साह छ। म धन्यवाद दिन चाहन्छु। Thank you so much sir.
धन्यवाद।
एसपी साहब, thank you so much. र यो कन्टेनर खाली गराउनलाई के के गर्नु पर्यो तपाईँहरूलाई?
यो अरू त केही परेन, यो हामीले नै गर्ने विषय हो। विशेष गरी यो सुरक्षा होइन, मैले हेरेँ अब यसको अर्को अल्टरनेट व्यवस्थापन भयो।
होइन, वर्षौँदेखि त कन्टेनरमै कार्यालय
विशेष गरेर मैले यसमा हेरेको विषय भने के हो भने एक त यो गर्मीमा यो चाहिँ तातो हुन्छ, यसमा अब अरू फ्यान ल्याएर बस्नुपर्ने एसीको व्यवस्था नहुने हो। अर्को सुरक्षाको दृष्टिकोणले यत्रो हाई टेन्सन लाइन छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ।
हो,
र अर्को यहाँ ट्रान्सफर्मर यहीँ नजिकै छ। यो यदि ट्रान्सफर्मरमा कुनै गडबडी भयो र यो हाई टेन्सनमा भयो भने चाहिँ यो चाहिँ हाम्रो जोखिमयुक्त ठाउँ भयो हुनाले प्रहरीको सेफ्टी नै पहिलो हो।
के भने यो
हामीले अघि पनि कुरा गऱ्यौँ, के अरे ट्राफिक प्रहरी यसै त सडकमा काम गर्दा गर्दै मर्नुपर्ने अवस्था छ भने यदि आराम गर्दा गर्दै पनि कुनै दुर्घटना नहोस्, भवितव्य नपरोस् भनेर यसलाई चाहिँ हामीले स्टोरको रूपमा गरेर यहाँबाट चाहिँ हामीले प्रहरीलाई व्यवस्थापन गरिसकेका छौँ।
होइन, एउटा कुरा मैले तपाईँबाट के चाहिँ हेरेँ भने सरकार, मन्त्री अथवा प्रधानमन्त्री नै चाहिँदैन, इच्छा शक्ति छ भने आफ्नो मातहतलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ है।
यस्तो त्यसरी माथिसम्म नजोडौँ, यो हामीले आन्तरिक रूपमा तल्लै लेभलमा एड्रेस गर्न सक्ने विषय थियो। त्यो भएर हामीले
होइन, पुरानो मन्त्रीहरू, पुरानो सरकारहरूले त गर्न सकेनन् नि त,
अब त्यसलाई मैले त्यसरी जोड्नुभन्दा पनि यो हाम्रो चाहिँ के हो भने सुरक्षाको दृष्टिकोणले यत्रो हाई टेन्सन लाइनको मुनि र ट्रान्सफर्मर सबै भएको ठाउँमा यो कन्टेनर राखेर यहाँ प्रहरी सुताउँदाखेरि अथवा यहाँ अफिस राख्दाखेरि प्रहरी मात्र नभएर सेवाग्राही पनि आउने अवस्था भयो। त्यस्तो बेलामा यो यदि ट्रान्सफर्मरमा केही पड्क्यो अथवा यो हाई टेन्सन लाइनमा केही समस्या आयो भने चाहिँ नागरिक पनि पर्ने भयो होला।
के पड्क्यो के भयो।
यसलाई तत्कालको लागि चाहिँ यो ठाउँबाट सिफ्ट गरिएको।
एसपी साहब, जसरी उहाँसँग उहाँको नेतृत्वमा काम गरिरहँदा उहाँ त भर्खरै आउनु भएको छ, तपाईँ 9-10 महिनादेखि त्यहाँ कार्यालयमा कार्यरत हुनुहुन्छ, कसरी लिनुहुन्छ, कतिको सहज छ उहाँसँग काम गर्न?
जुन अब सरको नेतृत्वमा हामीले बसेर काम गर्ने जुन अवसर पाएको छौँ त्यो त हाम्रो लागि त एउटा सौभाग्य हो। र अब हामीले चाहिँ एउटा सङ्गठनले लिएको लक्ष्य ट्राफिक प्रहरीले चाहिँ गर्नुपर्ने एउटा जिम्मेवारी र ट्राफिक प्रहरीका चाहिँ प्राथमिकताहरूलाई चाहिँ हामीले निर्धारण गरेर सङ्गठनले दिएको निर्देशन अनुसार र एउटा चाहिँ कानुनी क्षेत्राधिकारभित्र बसेर हामीहरूले काम गर्छौँ। एकदम सहज।
यहाँको प्रहरीहरू अहिले कता व्यवस्थित गर्नुभएको छ, कता गए?
अब हामीले चाहिँ उहाँहरूलाई वैकल्पिक स्थानमा विभिन्न स्थानमा कोठा खोजेर पनि हामीले राखेका छौँ भने अब कार्यालय व्यवस्थापनको लागि चाहिँ अर्को ठाउँ वैकल्पिक स्थान व्यवस्थापन गरेका छौँ।
करा न करा करा करा। ओ सरहरू नमस्कार, यति हिँडेर आउनुहोस् न, यहाँबाट कहाँबाट आउनु भएको?
हामीले अहिलेको यो जुन किसिमको चाहिँ अप्ठ्यारो थियो त्यसलाई चाहिँ हामीले चाहिँ समाधान गर्यौँ।
हाँस्नुहुन्छ, मोबाइल बोकेर हिँड्नु भएको छ,
हस्, एकचोटि त्यो नयाँ भवनतिर जाउँ।
त्यो किन राखेको? त्यो ठाउँबाट हेर्नु पर्दैन?
अब म देखाउँछु यो कन्टेनरबाट अब यो प्रहरीहरूलाई कसरी, बेडहरू त अझै पनि छ तर प्रहरी छैनन् यहाँ।
यहाँको ट्राफिकले गाली नै गर्दैन कि।
यो हेर्नुहोस्, यो भित्र कन्टेनरमा कसरी सुत्छन्, कसरी बस्छन् होला। अनि त्यो ट्रान्सफर्मरहरू यहीँ छ। अब यहाँको प्रहरी कार्यालयहरू कहाँ गए त्यो देखाउँछु। अहिले भर्खर काम चलिरहेको छ र केही दिनमा त्यो सम्पन्न पनि हुन्छ। सम्पन्न भए पश्चात पनि हामी त्यो दृश्य देखाउनेछौँ, राख्नेछौँ। एकचोटि यता अहिले गए।
ल अब नयाँ नयाँ चाहिँ यता सारेको हो।
ए, कमसेकम मलाई खुसी भयो, यो कन्टेनरमा हुने काम यहाँबाट भइरहेछ।
कति मिनट लाग्छ?
कार्यालय प्रमुख कुन्दन शाह, नायब निरीक्षक, र यतापट्टि देखाउँ
यो चिटमा हेरेको, यहाँ हामीले पैसा तिरेको नतिरेको हामी के गर्छौँ?
हामीले चाहिँ अनलाइन यदि कसैको बाँकी छ भने उहाँको पनि सिन्धुलीको एउटा बाँकी थियो,
यो सबै कामहरू।
ल सबै के गर्ने हो, अनलाइन सिस्टममै गर्ने हो है।
बल्ल दिने।
फिजिकल्ली उहाँको सबैभन्दा नागरिक एप प्रयोग गर्ने। अहिले हामीले नागरिक एपलाई चाहिँ प्राथमिकता दियो हुनाले नागरिक एपबाटै गर्ने है सबै कुरा।
बाइकहरूलाई मोडिफाई गरिन्छ, त्यसपछि जुन आवाजहरू आउँछ नि त्यो बाइकहरूको नमुना हेर्नुहोस्। यो बाइकलाई चाहिँ ट्राफिक प्रहरीले भन्छ पुच्छर नभएको बाइक। अनि मलाई अलिकति युनिक लाग्यो, पुच्छर नभएको बाइकमा पनि पुच्छर हुन्छ। अब यो डिजाइन हेरेपछि थाहा पाउनुभयो, यहाँ नम्बर प्लेट पनि छैन। कुनै दुर्घटना गराएर यो बाइक गयो भने कति नम्बरको बाइक हो त्यो पनि थाहा हुँदैन। र यो अवस्था छ बाइकको। अर्को बाइकको अवस्था यो छ, यो तेस्रो बाइक होइन। यो बाइकहरू कहाँबाट आए, कसरी उहाँ ट्राफिकको कारबाहीमा परे, यो बुलेट बाइकहरूको बारेमा धेरै भन्नु परेन, किनभने योभन्दा अगाडि पनि हामीले देखाइसकेका छौँ कसरी जेनजी आन्दोलनमै बुलेट बाइकहरूको प्रयोग गरिएको थियो, त्यो आवाजहरू कसरी निकालिएको थियो, आन्दोलनलाई कसरी उक्साउने काम गरिएको थियो। यस विषयमा व्यापक रूपमा आइसकेको छ। मानवाधिकारदेखि लिएर प्रहरीको प्रतिवेदनमा यो कुराहरू आइसकेको छ। आज हामी छुट्टै ट्राफिकको विषयवस्तुमा केन्द्रित छौँ र यति बेला हामीसँग ट्राफिक प्रमुख हुनुहुन्छ, उहाँसँगै हामी केही कुराकानी गर्छौँ। यो के हो, यो बाइकहरूको बारेमा अलिकति?
यो चाहिँ अहिले काठमाडौँमा जति पनि यो मोडिफाई गरेका बाइकहरू छन्, विशेष गरेर नागरिकहरूको गुनासोको आधारमा यी बाइकहरू जुन ठाउँबाट पास हुन्छन् त्यो चाहिँ एकदम चर्को आवाजमा सडकमा गुडाउने र सँगसँगै भएको स्कुटी चालक जो महिलाहरू हुन्छ उहाँहरू चाहिँ आत्तिएर सडकमै लडेको अवस्था पनि भएकोले यो प्राप्त जनगुनासोको आधारमा यस्ता बाइकहरू मोडिफाई गरेका बाइकहरूलाई चाहिँ कारवाही गर्ने अभियान अन्तर्गत यो चाहिँ पर्टिकुलरली तिनवटा चाहिँ यो काठमाडौँ भ्यालीभन्दा बाहिरका हुन्, जसको पछाडिको भाग नै काटिएर यसरी मोडिफाई गरेको छ, जसमा नम्बर प्लेट पनि छैन र सुरक्षाको दृष्टिकोणले तपाईँ देख्न सक्नुहुन्छ, त्यो बसेर त्यहीँ पल्ट्यो भने पनि अब एकदमै एक्सिडेन्ट हुने अवस्था देखिन्छ।
यो बाइकहरू कहाँबाट आएछन्? केही छैन।
र अरू बाइकहरू चाहिँ यो ध्वनि प्रदूषणमा यो जुन सरकारले जुन म्यानुफ्याक्चर गर्दा जे अलि हेभी सिसीको जुन चाहिँ अलि बढी सिसीको बाइकहरू हुन्छ त्यसमा चाहिँ एक्स्ट्रा प्लग राखेर आवाज निकालिन्छ।
प्राय बुलेट बाइकहरू त्यस्तै बनाएको हुन्छ नि त साउन्ड। त्यो आवाज निकाल्ने।
तपाईँले नमुनाको रूपमा हेर्न सक्नुहुन्छ। यही बाइकमा पनि यहाँ एक्स्ट्रा प्लग राखेको छ, जसरी यहाँ देख्न सक्नुहुन्छ। यसरी कुनै पनि बाइकमा यस्तो बाहिरी प्लग हुँदैन।
ओके, यो आवाज के लागि हो?
प्लग भनेको त यो यस्तै आवाजको लागि पनि राखेको देखिन्छ। त्यो चाहिँ सबै अरू
जसरी यो बाइकको साइलेन्सर हेर्ने हो भने त्यस्तै छ यो।
यसको पनि राखेको छैन। यसको साइलेन्सर
अनि यो कुन कम्पनीको बाइक हो त्यो पनि थाहा हुँदैन है,
होइन, यसको बाइक त नम्बरबाट थाहा पाउनु पर्ने हो। अब विशेष गरी सबै चेन्ज गरेको छ।
तर कम्पनीहरू मोडिफाई गरेर सबै मेटिएको छ।
यसो सबै यही खालको। हाम्रो चाहिँ के हो भने आफ्नो सम्पत्ति प्रयोग गर्न पाइन्छ, तर सरकारले तोकेको मापदण्ड अनुसार गर्नु पर्यो र अर्कालाई डिस्टर्ब गर्न पाइँदैन भन्ने हिसाबले हामीले एउटा अभियानको रूपमा सञ्चालन।
अरूलाई कतिवटा यस्तो बाइकहरूलाई कारवाही गरिसक्नु भएको छ?
अहिले कारवाही त अहिलेसम्म पहिलेदेखि हेर्नु त धेरै भयो। अहिले पछिल्लो समयमा यो सबै देख्न सक्नुहुन्छ, लगभग 200वटा बाइकहरू चाहिँ हामीसँग आएको छ।
यो सबै त्यही मोडिफाई बाइकहरू हो।
यो सङ्ख्याको बारेमा चाहिँ हाम्रो प्रवक्ता मार्फत तपाईँले एक्ज्याक्ट सङ्ख्या चाहिँ उहाँलाई थाहा छ, उहाँ मार्फत बुझ्नु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यो मोडिफाई बाइकहरू कारवाही भएको छ नि। अब धेरै भन्दिनँ, जेनजी आन्दोलनको बेलामा जुन हामीले प्रहरीलाई पुरस्कार दिएका छौँ त्यो पुरस्कार देखाउँ। यो भवनहरू, पुरानो भवनहरू जलाइएको छ, प्रहरीलाई लखेटिएको छ, किनभने यो समाजको सबैभन्दा ठुलो भिक्टिम अथवा भिक्टिम त नभनौँ, सबैभन्दा ठुलो दोष चाहिँ कसको हो थाहा छ? प्रहरीको। किनभने त्यो प्रहरीले हामीलाई चिट काट्छ नि त। दुर्घटना भयो भने उनीहरूको के जाला? केही पनि जाँदैन नि, त्यो त हाम्रो जिम्मा हो नि। ट्राफिकले चिट काटेकै भरमा हामीले ट्राफिकलाई हेऱ्यो भने सम्मान जाग्दैन। दुर्घटनामा जुन ट्राफिकले ज्यान गुमाउँछ त्यसको बारेमा हामी समाचार बजाउँदैनौँ, हेर्नै चाहँदैनौँ। हामीलाई त कहाँ मजा आउँछ भने ट्राफिक रुल्स तोड्यौँ र त्यसपछि जुन आनन्द आउँछ, वाउ, ट्राफिकलाई हामीले मूर्ख बनायौँ। तर त्यो मूर्ख बनाइरहँदा भनिरहँदा त्यसपछिको अवस्थाहरू, त्यो दुर्घटनाबाट निम्तिने खतराहरूको बारेमा हामी कल्पनै गर्न सक्दैनौँ। कुनै सानो आन्दोलन भयो भने सबभन्दा पहिला हामी कहाँ जान्छौँ? ढुङ्गा हान्न, नेताको घरमा होइन, त्यो त पछि हो, पहिला चाहिँ पुलिसलाई। र सरकारले कस्तो काम गरिरहेको छ त्यो दायित्व सबैभन्दा अगाडि फ्रन्ट लाइनमा काम गर्ने त्यही प्रहरी हुन्। म प्रहरीलाई बिचरा भन्न चाहदिनँ कोही, किनभने प्रहरी भन्न बित्तिकै बिचरा भन्ने शब्द आउँदैन। प्रहरी पैसाको लागि होइन कि त्यो युनिफर्मभित्र जुन ऊर्जा हुन्छ नि त्यसका लागि प्रहरीहरू अहोरात्र यो समाजको लागि खट्छ। तपाईँ यति मात्रै कल्पना गर्नुहोस्, जुन 23 गते प्रहरीहरू जुन अन्डरग्राउन्ड भएको थियो नि, त्यो रात कतिजना सुत्नु भएको थियो? सायद अरू बेला त म भन्न सक्दिनँ, त्यो 23 गतेको राति हरेक नेपालीले महसुस गरेका थिए प्रहरी यो समाजमा कस्तो हुन्छ। अनि प्रहरी चौकी चलाउँछौँ, प्रहरीलाई नाङ्गो बनाएर सडकमा घुमाउँछौँ र त्यसपछि त्यही प्रहरीलाई सम्मान गर्छौँ अनि हामी महात्मा बन्छौँ। यो समाजमा हामी बसिरहेका छौँ। धेरै भन्दिनँ, हो केही प्रहरीहरू गलत होला, केही पत्रकार गलत होला, त्यो भन्न बित्तिकै पत्रकारहरू नै गलत अथवा प्रहरीहरू नै गलत भन्न सकिँदैन। त्यही भएर पनि यी प्रहरीहरूलाई देखेपछि आक्रोश होइन कि सम्मान जागोस्, यति मात्रै कामना छ। र आजको रिपोर्टिङबाट हामी त्यही प्रयास गरेका छौँ। हामीलाई थाहा छैन हाम्रो प्रयास कतिको सफल हुन्छ, तर प्रहरीलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ, सम्मान जाग्नुपर्छ। हरेक प्रहरी यो देशको एकजना प्रहरीले कतिजना जनताको सुरक्षाको जिम्मा लिएको छ, त्यो तथ्यहरू अलिकति हेर्नुहोला। किनभने हाम्रो नेपालमा त फेरि टिकटक हेर्ने, टिकटक बनाउने बाहेक, रिल्सहरू हेर्ने बाहेक त टाइमै छैन। अलिकति प्रहरीहरूको बारेमा पनि अनुसन्धान गर्नुहोला।